सागरले आफ्नो आमाको सबै कालो कर्तुत थाहा पाइसकेपछि सागर छायाबाट खयास्ता भएका छन्। हो दर्शकबिन, जब सागरले आमालाई भेट्न छिटो घर जानुपर्छ भनेर आत्तिरहेका थिए, त्यसै बेलामा कान्छी र सागरको भाइ अर्थात् कान्छीको देउरले सबै कुराहरू सत्य कुराहरू बताइसकेपछि सागरको आँखाबाट आँसु आएको छ। हो दर्शकबिन, आफ्नो जन्मदिने आमाले पनि यति सम्म गिर्छन् र यस्तो नराम्रो सोच्छन् भन्ने मैले सोचेको पनि थिएन। म त मेरो आमालाई भनेर कति धेरै सम्झिराखेको थिएँ, कतिखेर गएर आमालाई भेटौँ जस्तो भइरहेको थियो। तर आमाले भने मलाई यस्तो नराम्रो सोच्दो रहेछन् र मेरो श्रीमतीलाई पनि यस्तो सोच्दो रहेछन् भनेर सागरले आँखाबाट आँसु झारेका छन्। हो दर्शकबिन, कान्छीलाई मार्न समेत सतिएका थिए। सागरको मामा, आमा अनि हजुरआमा मिलेर कान्छीलाई मार्न भनेर सतिएका थिए, तर सागरको भाइले आएर बचाएको थिए। यो कहानी सुनिसकेपछि अर्थात् यो कुरो सबै कुराहरू सुनिसकेपछि सागर भने एकदमै चिन्तित भएका छन्। मेरो आमाले यस्तो घटिया सोच्न सक्नु भने सोचेको पनि थिएन कान्छु भन्दै आफ्नो बुढीसँग अङ्कमाल गर्दै रोएका छन्। उता भने कान्छाले विवाह गर्ने भनेको केटी झुनिएर मरेका छन्। हो दर्शकबिन, जब अन्तै अरू केटासँग विवाह गरिदिने भन्ने कुरो थाहा पाइसकेपछि उनी भने मर्छु भनेर जङ्गलतिर लागेका छन् र यताबाट भने कान्छो हतार हतार गर्दै दिदी भाइलाई लिएर गएका छन्। बाटोमा जाने बेलामा धेरै कुराहरू भइरहेको हुन्छ। सागरले पनि धेरै सम्झाएका हुन्छन् र कान्छीले पनि सम्झाएका हुन्छन्, त्यस्तो केटीलाई विवाह गर्नु हुँदैन भनेर भनेका हुन्छन्। तर कान्छोले भनेका छ कि उसलाई बचाउनुपर्छ, ऊ मर्छु भनेको छे, भोलि मलाई अप्ठ्यारो पर्न सक्छ भन्दै जाँदै गरेका हुन्छन्। जब जाँदै गर्ने क्रममा एक्कासी मान्छे भिड भएको देखिसकेपछि दगुर्दै कान्छाले हेर्न जाने बेलामा त्यो केटी भने झुन्डेर मरेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।